राधा र कृष्ण दुई साथी कहाँ होलो हरि भजन। खेल्न गया हात समाते वही होलो हरि कीर्तन। बाँसुरीले मोहनी लायो कहाँ होलो हरि भजन। वृन्दावन उज्यालो भयो वही होलो हरि कीर्तन। कृष्णले खेल्यो पैतली मिलाए, खेल खेली पल्की गइन् राधा ढापटी ढल्के गइन्। खेल खेली पल्की गइन् राधा ढापटी ढल्के गइन्। छम्म चुडी छम्म राधा झम पैतली झम्म। कृष्णजीको चञ्चल मनवाई होलो हरि कीर्तन। गोपिनीका घरै जान्यावै होलो हरि कीर्तन। हे राधाले खेलिन् कृष्णले खेल्यो पैतली मिलाए, खेल खेली पल्की गइन् राधा ढापटी ढल्के गइन्। खेल खेली पल्किन पार्वती ढापटी ढल्के गइन्। खेल खेली पल्किन पार्वती ढापटी ढल्के गइन्। छम्म चुडी छम पार्वती झम पैतली झम्म। हरि भजना। शिव पार्वती हात त्रिशूल होलो हरि कीर्तन। डमरू बज्यो डम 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 कहाँ होलो हरि भजना। भक्त नाचे छम छम, खेल खेली पल्किन पार्वती धापटी ढल्के गइन्। खेल खेली पल्किन पार्वती धापटी ढल्के गइन्। छम्म चुडी छम पार्वती झम पैतली झम्म।
पूर्वे लक्ष्मी माथि पूर्वतिर सम्झेर लक्ष्मीको पूजा गर्नुहोला। ओम पूर्वे लक्ष्मी दक्षिणे सरस्वती पश्चिमे आदिपुरुषम उत्तरे अनादिपुरुषम आग्नेय दिक्पालान् नैऋत्य नवग्रहान् वायव्ये श्रीरामम ऐशान्य लक्ष्मणम पूर्व ब्राह्मणम अधोतले अम्बिकाम आह्वान पूर्वक दिशाहरूको पनि त्यसैमा पूजा गर्नुहोला। पूर्वाधिकर्मेण नन्दम सुनन्दम बलम प्रबलम जयम विजयम पुण्यशीलम सुशीलम तथैव पूजयेत्। त्यसपछि हजुरले अष्टदले मध्ये प्रतिमायाम श्री सत्यनारायणं पूजयेत्। अब त्यहाँ प्रतिमा राखिसकेपछि कुश लिएर यसो छोइदिनु होला। ओम समिदन्त दातु
कसाई थाली, कसाई थाली।
मादयन्ताम प्रतिष्ठा। ल छोडिदिनु। अब यो तुलसी पत्र पनि यहाँ छ, त्यहाँ राखिदिनु होला।
कसै आरती बनाऊ भन।
सहस्र अब क्रिया ओम सहस्र श्री यसो त्यहाँ राखिदिनु। ओम सहस्र श्री रेखा पुरुष सहस्राक्ष सहस्रपाद सबभूमिको रमा सहित श्री सत्यनारायणाय नमः।
खाता बनाऊ कि बनाऊ यता कति थिए अरे बनाइदिने चाहियो।
अब आसन दिनु होला।
जान्न त।
मात्र त
शुद्धि
माप्नोति तस्मै तेहि पुनराचमनीय। म हेर्नु न, एउटा दही हो, एउटा पञ्चामृत हो।
तिमीलाई कोठा कोठा लाएर बन्दी बत्ती पट्टी दिएर नाम पढ्यो।
पञ्चामृत
सदस्य मलाई घुम लाग्छ।
गन्धनं समर्पयामि। अब पुष्पम फेरि फुल चढाइदिनु होला। ओम श्री चरे लक्ष्मी च यो सिन्दुर हजुरले यसो खोलेर चढाइदिनु
तिमीले खोल्नु
हो हजुरले।
तिमीले चढ।
ओम ततोदस्य सिन्दुरादि सौभाग्य द्रव्यं सौभाग्य श्रृङ्गार प्रसाणी निवेदितमहं सुमाञ्चेनं देवी भर्तारो सर्वभर्तानि दिव्यं सुन्दरं सिन्दुरं। अङ्ग पूजा गरिदिनु होला।
त्यो कसले नपुछि औषध लाग्यो भने
अब अङ्ग पूजा गरिदिनु होला है।
अब जौँ तिमीलाई
घिउको कटाउट राख्दा
घृतवर्ति समायुक्तं पन्निनां दीपं गृहाणां देवेश त्रैलोक्याति
घिउ चाहिने हो।
घिउको बालु क्याको बालु कति
घिउले बना तेल केले मुस्यो कति बत्ती केले मुस्यो तेलले घिउले।
दीपं समर्पयामि। रमासे नारायणाय नमः।
मिसाउने होइन।
यहाँ तेल हाल्यो भने तेल हाल्नु पऱ्यो, घिउले मुस्यो भने घिउ हाल्नु पऱ्यो।
एकै थोक हालौँ ल हाल्ला त नि।
ल
गतिं यदा कालोद्भवं नैवेद्यं समर्पयामि।
हरि
फलं नैवेद्यं रससंयुक्तानि स्वादुतो सधुनिः यदा कालोद्भव सुपारी राखिदिनु, नारियल राखिदिनु भनेको छ, राखेकै छ।
बस बस।
लगाइ
दक्षिणां समर्पयामि। रमासहित श्री सत्यनारायणाय नमः।
ल राखी ल त्यो पनि त्यही राखिदिने,
अब ऐना काङ्गीहरू पनि ऐनाहरू यसो वल्लभ संयुक्ता शान्ति प्रकृतिमै व्याधि वासिनम आदर्श हावा लागिरहेको
हावा लाग्यो बस बस ल भयो।
विराजितं कर्पूर देव देवेश गृणां च सुरेश्वरम्। ओम अग्नि ज्योतिर्ज्योति अग्नि स्वाहा सूर्यो देवताको जय, देवताको जय, श्री कालेश्वर महादेवको जय,
ए सूर्य ममता।
देवताको, स्थान देवताको, वास्तु देवताको, समस्त प्राणीहरूको। अब एकचोटि धुपबत्ती गर्नु।
अब एकजना सर।